आज हामी प्लेन सेपहरूको बारेमा हेर्नेछौँ। यसमा rectangle, square, triangle, circle, trapezium, parallelogram, rhombus र काइट यतिलाई मैले फोकस गरेर यो भिडियो बनाएको छु। यसमा हामी यिनीहरूको एरिया कसरी फाइन्ड गर्ने र यिनीहरूको चाहिँ पेरिमिटर अथवा सर्कमफरेन्स कसरी फाइन्ड गर्ने भन्ने कुरा हेर्नेछौँ। अब रेक्टेङ्गल हुन्छ है, लेन्थ जुन लामो पार्ट हुन्छ त्यसलाई लेन्थ भन्छ र भने छोटो पार्टलाई चाहिँ के भन्छ, ब्रेथ भन्छ। लेन्थ दुईटा लेन्थको भ्यालु इक्वल हुन्छ, ब्रेथ पनि दुईटाको इक्वल हुन्छ। यो 10 छ सपोज भने यो 6 सेन्टिमिटर हुनसक्छ। हामीले देख्ने टिभीको स्क्रिन, ल्यापटपको स्क्रिन, व्हाइट बोर्डहरूको यस्तो सेप हुन्छ है। एरिया फाइन्ड गर्न हामीले के गर्नु, लेन्थ र ब्रेथ मल्टिप्लाई गऱ्यौँ भने एरिया आउँछ। त्यस्तै पेरिमिटर भनेको चाहिँ के हो, यसको वरिपरिको यो जुन घेरा हुन्छ, यसको बाउन्ड्री हुन्छ, त्यो बाउन्ड्रीको टोटल लेन्थलाई चाहिँ के भन्छ, हाम्रो पेरिमिटर भन्छ। सम अफ अल साइड भनेको जुन चारवटा साइड छ त्यो चारवटा साइडलाई हामीले जोड्यौँ भने के आउँछ, पेरिमिटर आउँछ। यसमा चाहिँ चारवटा साइडमा अपोजिट साइड इक्वल भएकोले गर्दा 2 मा एल प्लस बी हुन्छ है। लेन्थ र ब्रेथलाई प्लस गरेर डबल गरिदियो भने हुन्छ है। दुईवटा लेन्थ दुईवटा ब्रेथ भएकोले गर्दा यो फर्मुला युज हुन्छ है। यसको आयो 32 युनिट आयो सपोज यति भ्यालु छ भने है। त्यस्तै हामीसँग अर्को छ स्क्वायर है। स्क्वायरमा के हुन्छ, स्क्वायरमा चारवटै साइड इक्वल, त्यसो हुँदा सबैलाई हामीले लेन्थ नै लेख्छौँ। लेन्थ लेखिसकेपछि लेन्थ भनेको एल एउटा 10 भयो भने सबैतिरको भ्यालु के हुन्छ, 10 हुन्छ। यसको एरिया फाइन्ड गर्नलाई हामीले एल स्क्वायर गर्नुपर्छ, भनेको लेन्थको नै स्क्वायर गर्नुपर्छ। अघि हामीले के गरेको थियौँ, लेन्थ र ब्रेथ मल्टिप्लाई गरेको थियौँ। यहाँनिर के भयो, लेन्थलाई नै दुईचोटि मल्टिप्लाई गऱ्यौँ, त्यसैले स्क्वायर भयो है। एल इन्टु एललाई नै मल्टिप्लाई गऱ्यो भने के हुन्छ, एल स्क्वायर भयो। अब यसको पेरिमिटर पनि सेम कुरा हो है, चारवटा साइड के गर्ने, प्लस गर्ने, सम गर्ने, अथवा 4 इन्टु एल, 4ले एललाई मल्टिप्लाई गर्नु र चारवटै साइड प्लस गर्नु एउटै कुरा हो। 10 10 10 10 हामीले चारवटा साइड प्लस गर्दा 40 हुन्छ। सो 4 इन्टु लेन्थको भ्यालु 4L गर्दा पनि हाम्रो 40 नै आउँछ है। पेरिमिटरमा चाहिँ युनिटमा आउँदा यहाँ चाहिँ के हुन्छ, स्क्वायर युनिट हुन्छ। मिटर छ भने स्क्वायर मिटर है। मिटरमा सपोज हामीलाई भ्यालु दिएको छ भने मिटर स्क्वायर। एरिया भन्ने बित्तिकै जहिले पनि के हुन्छ, स्क्वायरमा चाहिँ, किन दुईवटा युनिट मल्टिप्लाई भएको हुन्छ है। नेक्स्ट छ ट्रापेजम। ट्रापेजममा के हुन्छ, अपोजिट साइडहरू प्यारलल हुन्छ, भनेको यो साइड र प्यारलल टु this line है। एबी र डिसी चाहिँ के हुन्छ, प्यारलल हुन्छ। यो एबी भनेको हाम्रो बेस पनि भयो है, र यो एच भनेको चाहिँ हामीले एउटा पर्पेन्डिकुलर यो 90 डिग्री एङ्गल भएको एउटा हाइट निकालेको छौँ है। हाइट जहिले पनि के हुनुपर्छ, पर्पेन्डिकुलर हुनुपर्छ। यसमा दुईवटा लाइन प्यारलल छ तर कुनै पनि साइड इक्वल पनि छैन है। त्यसो हुँदा यसलाई हामीले कसरी यसको भ्यालु बी को भ्यालु 10 छ सपोज, ए को 8 छ, हाइट छ 6 भने एरिया हामीले यसरी फाइन्ड गर्नु पर्यो। एरिया इक्वल्स टु के भने 1/2 ए प्लस बी, अपोजिट जुन प्यारलल साइडहरू छ त्यसको सम गर्ने, प्लस गर्ने र जुन यो हाइट छ त्यसले के गर्ने, मल्टिप्लाई गर्ने। यसरी हामी फाइन्ड गर्न सक्छौँ। त्यस्तै पेरिमिटर भनेको सम अफ अल साइड्स भनेको यो वरिपरिको साइड एबाट हामीले यो एदेखि बीसम्म, बीदेखि सीसम्म, सीदेखि डीसम्म र डीदेखि एसम्म, यसरी चारैवटा साइडलाई सम प्लस गऱ्यौँ भने यसको पेरिमिटर आउँछ। त्यस्तै हाम्रो अर्को छ प्यारललोग्राममा है। प्यारललोग्राममा के हुन्छ, यसकोमा अपोजिट साइड इक्वल हुन्छ। यो दुईटा दुईटा लाइन मैले जुन काटेको छु यो के हो, अपोजिट साइडहरू इक्वल हुन्छ, यो साइडसँग यो साइड इक्वल हुन्छ। तर यसमा काहीँ पनि 90 डिग्री एङ्गल अथवा जुन हाइट हामीलाई चाहिने यो छैन। त्यसो हुँदा एउटा पर्पेन्डिकुलर मैले यहाँबाट 90 डिग्रीको निकालेको छु है। सो यो तलको जुन बेस छ त्यसलाई लेन्थ भनिन्छ, यसमा लेन्थ 10 राखौँ सपोज है, र हाइट मैले 8 राखेँ। हाइट भनेको जहिले पनि 90 डिग्रीमा पर्पेन्डिकुलर बेसमा पर्पेन्डिकुलर भएर बसेको हुनुपर्छ। त्यसो हुँदा हामीले यो जुन यो छड्के भएको छ यसलाई हाइट बनाउन मिल्दैन है त। हामीले हाइट भनेको जहिले पनि स्ट्रेट लाइन 90 डिग्रीमा हुनुपर्छ। ए भनेको एउटा साइड राखिदिउँ, यो साइडलाई बी राखिदिउँ है। हाम्रो एरिया अफ प्यारललोग्राम के हुन्छ, बेस इन्टु हाइट। यो बेस भनेको 10 है, हाइट भनेको 8, जुन चाहिँ के छ 9 पर्पेन्डिकुलर भएर बसेको छ हो। त्यसो हुँदा यो भयो एरिया। एरिया जहिले पनि के हुन्छ, स्क्वायरमा हुन्छ, square unit, square meter, square centimeter केमा हुन्छ यसरी।
पेरिमिटर कसरी निकाल्छ? पेरिमिटर जहिले पनि के हुन्छ, सम अफ अल साइड, चारवटै साइडको सम हुन्छ। अपोजिट साइड इक्वल भएकोले गर्दा यो रेक्टेङ्गलमा हामीले लेन्थ र ब्रेथ लेखेको थियो, यसमा एबी लेखेको छ, अरू कुरा सेम छ है।
अब छ रोम्बस। रोम्बसमा के हुन्छ, चारवटै साइड यसको इक्वल हुन्छ। यो स्क्वायर जस्तै हो, तर स्क्वायरमा चाहिँ के हुन्थ्यो, त्यसको चारवटै एङ्गल के हुन्थ्यो स्क्वायरको 90 डिग्री हुन्थ्यो होइन। तर यसमा चाहिँ 90 डिग्री हुँदैन, तर चारवटा साइड इक्वल हुन्छ। अनि दुईवटा हामीले यसमा चाहिँ एरिया फाइन्ड गर्नको लागि दुईवटा डायगोनललाई युज गर्नुपर्ने हुन्छ। एउटा डायगोनल 9 छ र एउटा 8 छ भने area of rhombus 1/2 d1 into d2, यो चाहिँ फर्मुला भयो। यसमा हामीले 9 र 8 भ्यालु राख्यौँ, यसो गर्दाखेरि 36 आयो नि त। सो रोम्बसको एरिया यसरी डायगोनल युज गरेर मात्र निकाल्न सक्यो होइन। त्यस्तै पेरिमिटर अफ रोम्बस, पेरिमिटर भनेको जहिले पनि के हुन्छ, सबै साइडको सम हुन्छ। त्यसो हुँदा सम अफ अल साइड्स, त्यो भनेको 4a भनेर गर्नु पर्यो यो फिगरमा होइन त। अब हामीसँग छ काइट। काइटको लागि पनि सेम फर्मुला छ। काइटमा के डिफ्रेन्स छ भन्दा यसमा दुईटा साइड के हुन्छ, इक्वल छ, ए ए दुईटा मैले राखिदिएँ भने अर्को दुईटा साइड के भयो, बी बी पनि बी बी दुईटा साइड पनि के छ, इक्वल छ। यसमा चारवटा साइडमा दुई दुईवटा साइड भनेको रेक्टेङ्गलको जस्तै हुन्छ। यसमा पनि के भयो, एङ्गल चाहिँ 90 डिग्री भएन, यो डायगोनलले बनाएको एङ्गल मात्रै के भयो, रेक्टेङ्गल छ, 90 डिग्री छ। अरू यसको आफ्नै एङ्गल चाहिँ 90 डिग्री चाहिँ हुँदैन होइन। पेरिमिटरमा पनि रेक्टेङ्गलमा जस्तै 2 इन्टु ए प्लस बी, रेक्टेङ्गलमा एल प्लस बी लेखेको थियो, यसमा चाहिँ हामीले ए प्लस बी लेखेको, किनभने साइडलाई हामीले के लेखेको छ, एउटा ए एउटा बी गरेर दुई दुईवटा बनाएको छ है।
अब हामीसँग छ सर्कल है। सर्कल कस्तो हुन्छ, यो गोलो आकृति छ, यो हाम्रो के हो, सर्कल। यो सर्कल, यो पोइन्टको यो वरिपरिको लाइन जुन छ त्यो लाइनलाई हामी सर्कमफरेन्स भन्छौँ भने जुन यो पोइन्ट छ, यो पोइन्ट सेन्टर, यो सेन्टर र सर्कमफरेन्स जोड्ने लाइनलाई रेडियस भनिन्छ। यो रेडियस यहाँबाट पनि जान सक्छ, जुनसुकै ठाउँबाट पनि यदि सेन्टरबाट सर्कमफरेन्स कुनै लाइनले जोड्दैछ भने त्यो लाइनलाई चाहिँ के भन्छौँ हामी, रेडियस भन्छौँ है त। अब यदि रेडियस 7 मिटर छ भने र यो अर्को लाइन फर्म भयो अहिले, यो लाइन चाहिँ के छ, एउटा सर्कमफरेन्सको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म गएको छ है र सेन्टरलाई टच गरेको छ भने यो चाहिँ रेडियसको दुईटा रेडियस स्ट्रेट छ, त्यसो हुँदा यसलाई चाहिँ के भनिन्छ, डायमिटर भनिन्छ है। डायमिटर भनेको चाहिँ सेन्टरलाई छोएर गएको एउटा लाइन हो जुन चाहिँ सर्कमफरेन्सको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म हुन्छ है। अब यो पोइन्ट हाम्रो के भयो, सेन्टर। सेन्टरलाई मैले यो प्लस साइन लिएर राखेको छु नि, यो सेन्टर है। रेडियस 7 भयो भने के हुन्छ, रेडियसलाई अर्धव्यास भन्छ नेपालीमा, डायमिटर भनेको व्यास 14 हुन्छ र डायमिटर भनेको रेडियसको डबल हुन्छ, त्यही भएर 2r लेखेको छ भने चाहिँ r is equal to d by 2 पनि लेख्दा हुन्छ है। सर्कमफरेन्स भनेको चाहिँ जुन वरिपरिको लाइन छ है, यो लाइन मैले अघि पनि भने, यो लाइन के हो, सर्कमफरेन्स। यो लाइन सर्कमफरेन्स हो जुन छ, त्यो लेन्थ भनेको अघि हामीले पेरिमिटर निकाले जस्तै हो है, 2 पाई आर छ। आरको भ्यालु 7 भयो भने पाई भनेको 22/7 भइहाल्यो। यसरी हामीले 44 मिटर है यसरी निकाल्न सक्यौँ। सर्कमफरेन्स र यो पेरिमिटर एउटै हो। एरिया अफ सर्कल है, यो सर्कलको एरिया भनेको पाई आर स्क्वायर छ। यो फर्मुला हामीले याद गरिएपछि भइहाल्यो।
नेक्स्ट छ ट्रायङ्गल्स है। ट्रायङ्गल्सलाई हामीले on the basis of साइड्सको हिसाबले यसको तिनवटा टाइप छ। इक्विलेटरल ट्रायङ्गल जसको तिनटै साइड इक्वल हुन्छ, समबाहु त्रिभुज पनि भन्छ नेपालीमा, यसरी तिनवटा साइड इक्वल छ। अर्को सरी यसको एरिया भनेको चाहिँ root under 3 by A square गऱ्यो भने यसको एरिया आउँछ। यो तिनटै साइड इक्वल भएको ट्रायङ्गलको लागि एरिया भयो। पेरिमिटर निकाल्नलाई हामीले के गर्न सक्छौँ, तिनटै साइड प्लस गर्दा पनि हुन्छ, होइन भने 3a गर्दा पनि भयो है। जुनसुकै क्वेसनमा पनि पेरिमिटर भनेको चाहिँ तिन भए जति सबै साइडको सम भनेकै पेरिमिटर हुन्छ। त्यस्तै अर्को आइसोसेलेस ट्रायङ्गल, समद्विबाहु त्रिभुज भन्छ नेपालीमा, त्यसको दुईटा साइड जुन छ, यो साइडलाई यो साइड के छ, इक्वल छ। दुईटा साइड इक्वल छ भने यसलाई आइसोसेलेस ट्रायङ्गल भन्छ। बिचमा मैले एउटा हाइट पनि निकालेको छु है। यसरी हाइट निकालिसकेपछि यसको एरिया निकाल्न सक्छौँ हामी है। यसरी यो पर्पेन्डिकुलर छ, यो भयो हाम्रो बेस, यो बेस र यो हाइट। बेस र हाइट भइसकेपछि ट्रायङ्गलको एरिया जुनसुकै ट्रायङ्गलमा पनि निकाल्न सक्छौँ है। हामी
यो फर्मुला युज गरेर अब पेरिमिटर भनेको चाहिँ के हो, तिनवटा साइडको सम, दुईटा ए र एउटा बी, यसको लागि पनि भयो। अर्को छ स्केलेन ट्रायङ्गल, विषमबाहु भन्छ यसलाई, तिनटै साइड इक्वल छैन यसको चाहिँ, त्यसो एउटा एबिसी लेखिदिएँ है। यसको एरिया निकाल्ने फर्मुला यस्तो छ, root under S, S minus A, S minus B, S minus C. S भनेको चाहिँ सेमी पेरिमिटर हो, पेरिमिटरको हाफ है। तिनवटा साइडको सम निकालेर टूले डिभाइड गर्यो भने यसको के आउँछ, सेमी पेरिमिटर आउँछ। अब पेरिमिटर भनेको A plus B plus C, तिनवटा साइड प्लस गर्ने हो। जुन यो फर्मुला जुन छ half B into H base into height, यो जुनसुकै ट्रायङ्गलमा युज हुन सक्छ है। यदि यो ट्रायङ्गलमा पनि यहाँबाट हामीले एउटा 90 डिग्री एङ्गल बनाएर चाहिँ हाइट बनाउन सकेको थियो भने यो तलको भागलाई बेस लेखेर यो बिचको हाइटलाई चाहिँ एच राखेर हामीले एरिया यो फर्मुला युज गर्न सक्थ्यौँ है। यो फर्मुला चाहिँ यता पनि युज गर्न सकिन्छ, यता पनि सकिन्छ है। बेस र हाइट छ भने चाहिँ जुनसुकै ट्रायङ्गलमा पनि युज गर्न सकिन्छ। On the basis of angle, एङ्गलको बेसिसमा पनि तिनवटा टाइप छ है ट्रायङ्गलको। राइट एङ्गल ट्रायङ्गल, समकोण त्रिभुज भन्छ नेपालीमा। एक्युट एङ्गल भनेको कुनै पनि एङ्गल चाहिँ यसको के हुँदैन, 90 डिग्रीभन्दा माथि अथवा 90 डिग्री हुँदैन। अब यो समकोण त्रिभुजमा के हुन्छ, one angle with 90 degree, यो जुन एङ्गल छ यो के हो, 90 डिग्री छ त्यसको भ्याल्यु। अब all three angles below 90 degree है, यहाँनिर बिलो छुटेछ, बिलो है, बिलो 90 डिग्री भयो। यो थर्डकोमा के भयो, एबोभ 90 डिग्री। अब यसमा राइट एङ्गल भइसकेपछि एउटा एङ्गल 90 डिग्री छँदैछ, यो बेस भयो, यो जुन तलको लाइन छ बेस, यो हाइट, बेस र हाइट भइसकेपछि जुनसुकै ट्रायङ्गलमा पनि यो फर्मुला युज हुन्छ भनेर मैले अघि भनेको थिएँ। यो ट्रायङ्गलमा पनि सेम फर्मुला युज गर्न सक्छौँ। त्यसको लागि के चाहिन्छ, यो बेस चाहिन्छ र हाइट चाहिँ यहाँ बिचबाट, बेसबाट अपोजिट साइडको एङ्गलमा गएको हुनुपर्छ र यहाँनिर 90 डिग्री हुनुपर्छ है। यहाँ पनि युज गर्न सक्छौँ half base into height formula, यो 90 डिग्री हाइट पनि भयो बेस पनि भयो, यसरी सबै ठाउँमा युज गर्न सक्छौँ है। एरियाको लागि मैले अरू केही पनि लेखिनँ यसमा। पेरिमिटरको लागि चाहिँ के हुन्छ, तिनटै साइडलाई हामीले के गर्नु पर्यो, प्लस गर्नु पर्यो। तिनवटा साइडको सम भनेको जहिले पनि के हो, पेरिमिटर। अब यो तिनवटा ट्रायङ्गलको डिफ्रेन्स बुझ्नुभयो होला। फर्स्टको राइट एङ्गल, एउटा एङ्गल 90 डिग्री भएको, अर्कोमा कुनै पनि एङ्गलको भ्यालु 90 डिग्रीभन्दा माथि अथवा 90 डिग्री नभएको, त्योभन्दा कम भएको, र अब्ट्युज एङ्गल भनेको एउटा एङ्गल चाहिँ जुन यो एङ्गल छ यसको भ्यालु चाहिँ कति छ, 90 डिग्रीभन्दा माथि छ, त्यसो हुँदा यसलाई अब्ट्युज एङ्गल भनिन्छ है। एरिया र पेरिमिटरको कुरा पनि बुझ्नुभयो होला। एरिया भनेको half base into height, perimeter भनेको चाहिँ तिनवटा साइडको के गर्नु पर्यो, सम।